यो जुन दृश्य अहिले तपाईँहरूले देख्नुभएको छ यो डिस्पेन्सर मेसिन हो र यो चाहिँ पावर हाउसको ढलानको लागि यसरी मेसिनलाई चाहिँ डोजरले बोकेर लगेको अवस्था छ भने आज पावर हाउसको जुन खालको रिटेन्सनको ढलान हुने चाहिँ अब्बल चान्स देखिसकेको छ। अहिले यो देखिरहनु भएको पावर हाउस निर्माणको दृश्यमा अब रिटेन्सन वालको ढलानको लागि आज सम्भवतः सम्पूर्ण मौसम लगायतका अरू चिजहरूले साथ दिएको खण्डमा चाहिँ आज बेलुका यसमा रिटेन्सन वालको ढलान हुनेछ भने यदि त्यो नभएको खण्डमा चाहिँ भोलि पूर्ण यसको काम चाहिँ सञ्चालन गरिनेछ। अहिले देख्नुहुन्छ दिउँसो भर्खरै पनि पानी पर्यो, अहिले दिउँसोको 3:30 बजिसकेको छ भने यसको जुन ढलानको कार्यको लागि चाहिँ मेसिन रेडी गर्ने अवस्थामा यो निर्माण कम्पनी लागिसकेको छ र अब सबै कुरा ठिक हुँदै गएको खण्डमा चाहिँ आज यसको यो जुन फर्मा ठोकेको ठाउँमा रिटेन्सन वालको ढलान हुन्छ भने यस पश्चात चाहिँ अरू कामहरू हुँदै जानेछ र यदि आज पनि पानीले साथ दिएन भने चाहिँ त्यो कार्य चाहिँ भोलिलाई साँचेर राखिनेछ भने अहिले कामहरू चाहिँ धमाधम रूपमा भइरहेको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो बाटो निकै नै हिलो भएका पश्चात पनि यसरी मेसिनलाई चाहिँ रेडी अवस्थामा राखिसकेको छ भने अब यो मेसिनलाई चाहिँ जडानको लागि राखिन्छ। यदि आज आरएमसी मेसिन लगायतका अरू मेसिन र कामदारको सम्पूर्ण कामदारको साथ सहयोग भयो भने चाहिँ यसमा ढलानको कार्य हुनेछ। साथीहरूलाई यताको दृश्य पनि देखाउन लगे भने अहिले जुन यो निर्माण भइरहेको यो सामग्री छ यो चाहिँ ब्लक, यो जुन हाम्रो हाइमास्ट पोलको साइडमा बनेको फाउन्डेसन बिममा प्यानल लगायतका इलेक्ट्रोनिक इक्विपमेन्ट्सहरू राख्ने यो बक्स हो भने यसको दुईटा बक्सको चाहिँ ढलान भइसकेको छ र यसमा अर्को जुन प्यानल निर्माण गरेर कभरको लागि राखिन्छ भने अर्को दुईटा लगायत तिनवटा चाहिँ यसरी रेडी अवस्थामा डन्डी बान्ने क्रममा छ भने यसलाई तपाईँहरूलाई जानकारी मैले दिएँ। यो जुन प्यानल बक्स भनिन्छ एउटा बिम फाउन्डेसनमा चाहिँ चारवटा प्यानल बक्स बस्दो रहेछ र चारवटा प्यानल बक्समा दुईटामा इलेक्ट्रोनिक इक्विपमेन्ट्स लगायतका लाइटिङका सरसामग्रीहरू बस्छ भने अर्को दुईटामा चाहिँ तपाईँको कम्प्युटराइज्ड इक्विपमेन्टहरू त्यस्तो खालको मेकानिकल सामान लगायतका अन्य सामानहरू बस्नेछ। यो देखिरहनु भएको दृश्य अहिले 3:30 बजेको हो भने यहाँनिर हिजो एउटा बनेको थियो भने आज अर्को एउटा पनि ढलान सम्पन्न भएर बसिसकेको छ। साथीहरू फेरि पनि उपस्थित भइसकेको छु आज 153 दिनको दिउँसोको अपडेट लिएर तपाईँहरूमाझ। अहिले दिउँसोको 3:30 बजेको छ भने तपाईँहरूले देखिरहनु भएको छ यो ब्लक ए को दृश्य। निकै नै धेरै कामदार आज यो ब्लक एमा बिहानदेखि नै खटाइएको छ भने जुन डन्डे बान्ने काम छ त्यो पनि निकै बाक्लिँदै गएको तपाईँहरूले देखिरहनु भएको छ। दिउँसो 12 12:30 बजेदेखि 2 घन्टा जति चाहिँ पानी परेको हुँदाखेरि यहाँनिर केही कामहरू अवरुद्ध भइरहेको थियो भने अहिले पूर्ण घाम लाग्न थालिसकेको छ र सम्पूर्ण कर्मचारी कामदारहरू चाहिँ अहिले फेरि ब्लक एमा फर्किएको अवस्था छ भने यतापट्टि पनि यो जुन प्रोटेक्सन पाइलिङको कामका लागि डन्डी बङ्गाउने लगायतका अन्य कामहरू भइरहेको छ र जुन यो ब्लक ए को ढलानको कुरा कहिले हुन्छ भन्ने जुन कुरा छ यो ढलानको कार्य चाहिँ अब आज सम्पूर्ण डन्डी बान्ने काम सकाएर सम्भवतः सकियो भने आज बेलुकादेखि नै फर्माको काम पनि गरिन्छ, नसकेको खण्डमा चाहिँ भोलिदेखि फर्माको काम हुनेछ र फर्माको काम लगत्तै चाहिँ यसमा ढलान चाहिँ 20 गतेको टार्गेट छ। पर्सि भोलि छाडी पर्सि चाहिँ यो ढलानको टार्गेट छ भने अहिले निकै नै राम्रो खालको जमातमा कामदारहरू पनि खटाइएको छ भने ब्लक बीको जुन कुरा गरौँ हामीले अस्ति भएको ब्लक बीको ढलानको लागि यहाँनिर चाहिँ अहिले फर्माहरू अलिअलि फर्माहरू झिक्ने काम भएको छ भने त्यो बाहेकका अरू केही काम पनि भएको छैन भने कुर्सी आउनलाई अझ पनि केही समय लाग्ने तपाईँहरूलाई जानकारी छँदैछ। अहिलेसम्मलाई पनि केही नयाँ अपडेट चाहिँ कुर्सीको बारेमा आएको छैन भने रेलिङको काम चाहिँ यहाँनिर ब्लक बी र सीसम्म चाहिँ आइसकेको छ। सम्पूर्ण रेलिङ थोक्ने कामहरू चाहिँ यहाँ पनि आइसकेको छ र चिल्लाउने सरसफाइ लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ। यहाँ देख्नुहुन्छ भने जुन हिजो छोपेर राखेको भाग चाहिँ निकालेको छ ब्लक बीमा। यहाँ ब्लक बीमा जुन हिजो आज बिहानसम्म पनि यो ढलान चाहिँ छोपेर राखेको थियो, त्यो सम्पूर्ण ढलानको निकालिसकेको छ र ब्लक बीमा यहाँनिर जुन प्यासेन्जर पाथवेमा पनि रेलिङको काम भइरहेको छ। डीमा चाहिँ यसरी केमिकल हालेर चिल्लाउने काम लगायतका अन्य कामहरू भएको छ र यसमा आज सम्भवतः सम्पूर्ण चिल्लाउने काम सकाएर कुर्सी फिटिङको कामहरू मात्रै बाँकी राख्ने गरेर काम चाहिँ भएको। र अरू ब्लक चाहिँ खासै खालको कुनै अनुपातमा अलिकति फड्को मार्ने खालको कामहरू चाहिँ देखिएको छैन। त्यही पुरानै जस्तो रेलिङका कामहरू, रेलिङ टाइट गर्ने, रेलिङका अन्य काम लगायतका कामहरू भइरहेको छ भने अहिले तपाईँहरूलाई फेरि ग्राउन्डतिर लग्न चाहे। ग्राउन्डतिर चाहिँ जुन घाँस काटेर राखिएको घाँसहरूलाई चाहिँ आज यसरी उठाएर लगिरहेको छ भने यहाँनिर ग्राउन्ड चाहिँ निकै सुन्दर र आकर्षक चाहिँ देखिन थालिसकेको छ। टियु मैदान अहिले निकै नै राम्रो, निकै नै शानदार चाहिँ देखिन थालिसकेको छ भने ब्लक यो इस्ट जोन भिआइपी जोनको पनि एकैछिन कुरा गरिदिइहालौँ। यो भिआइपी जोनको पनि सम्पूर्ण रेलिङको काम चाहिँ सकिएको अवस्थामा छ भने अब केही रेलिङ लगायत यो प्लास्टरको कामहरू जुन भित्र भाग छ यो भित्रै भागमा चाहिँ प्लास्टरको कामहरू हुँदैछ भने अहिले कुर्सीका कामहरू चाहिँ सम्पूर्ण सकिएको अवस्थामा छ। अब नयाँ कुर्सी यहाँ चाहिँ अलिकति थपघट गर्न बाहेक चाहिँ सम्पूर्ण कुर्सीको काम सकिएको छ र निलो कुर्सी चाहिँ यो रेलिङको यसरी साइडमा माथिल्लो भागमा चाहिँ निलो कुर्सी राखिन्छ भने अरू चाहिँ यसमा चाहिँ अब केही काम त्यस्तो फड्को मार्ने खालको केही कामहरू चाहिँ बाँकी छैन। यो चाहिँ निर्माण सम्पन्न नै भन्दा पनि अहिले केही फरक नपर्ने खालको अवस्थामा बसिसकेको छ। यसरी घाँसलाई चाहिँ मैदानबाट हटाउने कामहरू भइरहेको छ भने यो ट्रली यसलाई गाडा ठेला गाडाको सहायताले चाहिँ यहाँ घाँसको कामहरू भइरहेको पनि छ भने यही माथि चाहिँ यसरी फेरि ठुलो जमातमा कामदार त बिहानदेखि नै परिचालन छँदैछन्। अब हिजो त्यो पावर हाउसको ढलान जुन पावर हाउसको रिटेन्सन वालको ढलान पनि हुने कुरा थियो, तर सम्पूर्ण कामदारलाई चाहिँ यहाँनिर खटाएको भएर चाहिँ त्यहाँ पावर हाउसको ढलान हुन सकेन र आज पानीले गर्दाखेरि बाटो निकै नै बिग्रेको छ। त्यही पनि जुन डिस्पेन्सर मेसिनहरू चाहिँ ल्याएर राखिसकेको छ डोजरको सहायताले भने आज सम्भवतः बेलुका हुन खालको चाहिँ एउटा कुरा अनुसार चाहिँ यहाँको ठेकदारसँग कुरा गरे अनुसार चाहिँ बेलुका चाहिँ केही हदसम्म हुने खालको कुरा चाहिँ छ। तर अब हेरौँ कतिको हुन्छ या हुँदैन भन्ने त्यो जानकारी त तपाईँहरूलाई म भिडियो मार्फत दिइ नै हाल्नेछु। तर सकेसम्म आजै भएको खण्डमा चाहिँ अलिकति खालको एउटा हामीलाई पनि राहत पावर हाउसमा चाहिँ ल ढलान भयो रे, यसमा चाहिँ अब अर्को फर्दर कामहरू चाहिँ हुनेवाला छ भन्ने खालको एउटा सुखद समाचार, नयाँ समाचार चाहिँ सुन्न पाउनेछौँ र त्यसको लागि पनि हामी चाहिँ एकदम आतुर व्याकुल नै छौँ साथीहरू। भने दिनौँ चाहिँ नेपालमा नयाँ नयाँ खालका काम, नयाँ नयाँ खालका कृतिमानहरू रचिरहेछन्। अहिले रविन्द्र दान्तेले जुन इन्डियाको च्याम्पियनसिप चाहिँ जितेर, जुन बक्सिङको च्याम्पियनसिप जितेर चाहिँ इतिहासमा अहिले नेपालको शिर उच्चा गर्नुभएको छ। अझ पनि यस्तै खालको प्रगति उन्नति चाहिँ उहाँहरूको जिन्दगीमा सफलता हुँदै जाओस्। युएफसी जस्ता टप स्पोर्ट्समा पनि उहाँले चाहिँ एउटा ख्याति प्राप्त गर्नु, एउटा मेडल जुन लाइट वेट डिभिजनमा मेडल प्राप्त गरून्, त्यसको लागि चाहिँ हामी उहाँको शुभचिन्तक भएको हिसाबले चाहिँ उहाँलाई एउटा उहाँको सफलताको लागि भगवान्सँग प्रार्थना पनि गर्छौँ।
भने दिनौँ यो ग्राउन्ड टियु मैदानको ग्राउन्ड चाहिँ एकदम राम्रो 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 हुँदै गइरहेको छ। निकै नै यो अझ घाम लागेको बेला चाहिँ सुनौलो खालको दृश्य, यो कुर्सीले चाहिँ एउटा एक खालको सुनौलो दृश्य चाहिँ दिनौँ चाहिँ प्रदान गरिरहेको छ भने अझ सबभन्दा मेन फोकस चाहिँ यहाँ तपाईँहरूलाई देखाउन चाहे यो जुन भिआइपी जोनको कुर्सीले चाहिँ निकै नै मन लोभ्याउने र निकै नै आकर्षक दृश्य चाहिँ दिनौँ देखाइरहेको चाहिँ पनि हुन्छ। र हामीलाई चाहिँ यो भिआइपी जोनको जुन कुर्सी छ त्यो एकदम नै आकर्षक ढङ्गले चाहिँ राखेको जस्तो चाहिँ एउटा अनुभूति भइरहेको छ। किन भन्दाखेरि ठ्याक्क लाएर तपाईँको पश्चिमतिर घाम जाँदाखेरि सम्पूर्ण कुर्सी टल्किँदा निकै नै आकर्षक देखिन्छ भने आज यो काम पनि अब यो डन्डीको काम पनि आज बेलुकासम्म सकिन्छ होला र यो डन्डीको काम सके लगत्तै फेरि अर्को काम यहाँ हुन्छ, फर्मा बान्ने काम। र अब ढलानको जुन 3 दिनभित्र चाहिँ सम्पूर्ण ढलानको काम सकिनेवाला छ, त्यो चाहिँ साथीहरूले थाहा नै पाइसक्नु भएको होला। नयाँ नयाँ साथीहरूलाई पनि जानकारी गराए। आज यो टियु मैदानमा एक खालको नयाँ वर्ल्ड लिङ्कले चाहिँ एडभर्टाइजमेन्टको लागि यसरी ससाना खेलाडीहरूलाई चाहिँ राखेको छ र यहाँ एक खालको खेल पनि हुँदैछ। यो जुन मार्केटिङ या एडभर्टिजमेन्ट यसको लागि चाहिँ यसरी खेल कार्य हुँदैछ। तपाईँले देख्नुभएको छ यो दृश्य टियु मैदानको प्र्याक्टिस ग्राउन्डबाट। साथीहरू, तपाईँहरूमा यस्तै भिडियो म दैनिक रूपमा प्रस्तुत गर्नेछु। भिडियोलाई सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट, कुनै खालको केही सुझाव सल्लाह दिन मन लागेमा कमेन्टद्वारा गरिदिनु होला भने बेलुका केही खालको नयाँ काम भए सम्पूर्ण साथीहरूलाई फेरि अपडेट गराउनलाई बेलुकाको भिडियो लिएर आउनेछु। हस्त यति भन्दै आज यो भिडियोबाट बिदा माग्छु। धन्यवाद। आज यहाँ डोजरले चाहिँ यो जुन पावर हाउसको निर्माणका लागि यसरी मेसिनहरू उचालेर राखिरहेको छ भने अहिले बाटो निकै नै हिलो र गाडी आवत जावतको लागि केही कठिनाइ भएको हुँदाखेरि चाहिँ अब सम्भवतः एकैछिनमा यो बेलुकाखेरि ढलान हुने पनि खालको दृश्य देखिन्छ। यदि नभएको खण्डमा भोलि चाहिँ यो पावर हाउस निर्माणको सम्पूर्ण ढलान, यो पिसिसी वाल रिटेन्सन वालको ढलान चाहिँ हुनेवाला छ।